नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको घरमा भेटिएको पैसाको अनुसन्धान कहाँ पुग्यो? सालघारीको स्याउला जसरी छरिएको पैसा कति थियो? देउवा दम्पतिको सम्पत्ति खोज्न आधा दर्जन ठाउँमा छापा हानेको सीआईबी किन तर्कियो? सम्पत्ति शुद्धिकरण विभाग कहाँ छ? घर जल्दै गर्दा पुगेका प्रत्यक्षदर्शीले देखेको पैसाको अनकट भिडियो आजको द रिपोर्टरमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी एवं जेनजी आन्दोलनले अपदस्थ गरेकी तत्कालीन परराष्ट्र मन्त्री आरजू राणा देउवाको घरमा आन्दोलनका क्रममा जलेका करोडौं रुपियाँबारे सिधा कुराले यसअघि नै एक्सक्लुसिभ भिडियो रिपोर्ट सार्वजनिक गरेको छ।
पूर्ण रूपमा घर जलेको छ। घरका तीनवटा कोठामा जलेका नोटहरू यति धेरै फेला परेको छ। अब अरू कति नोट थिए अथवा यहाँ अरू के के अवैध सम्पत्तिहरू थिए त्यो अहिलेसम्म खुलेको छैन। पक्कै पनि राज्यले अब नयाँ सरकार गठनको तयारीमा छ, त्यो गठन पछाडि पक्कै पनि छानबिन होला, अनुसन्धान होला र त्यो अनुसन्धानले धेरै कुराहरू पनि खुल्ला।
यसअघि हामीले देउवा दम्पतिको जलेको बुढानीलकण्ठ स्थित घरमा भदौ 25मा स्थलगत रिपोर्टिङका क्रममा फेला पारेका जलेका नोटका अवशेषमा केन्द्रित रहेर रिपोर्टिङ गरेका थियौँ।
मैले सर र 2 मिनट जस्तो टिप्दाखेरि यो सबै जलेको 1500 र अमेरिकी डलर सयको नोटहरू यति धेरै फेला पारेको छु, यो सबै जलेको छ।
हाम्रो रिपोर्टिङपछि देउवा दम्पति लगायतमाथि सरकारले सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान सुरु गरिसकेको जनाएको थियो, तर अनुसन्धान तार्किक निष्कर्षमा पुगेको छैन। अनुसन्धान प्रक्रिया र यसमा भएको विलम्बमाथि पनि अनेक प्रश्न छन्। यसबारे हामी थप चर्चा गर्दै जानेछौँ। तर आज हामी तपाईँलाई एउटा यस्तो नयाँ भिडियो प्रमाण प्रस्तुत गर्दैछौँ जहाँ देउवा दम्पतिको घरमा रहेको अवैध कालो धन राख्ने भल्टमै आन्दोलनकारी प्रवेश गरेर आगो लगाएको पुष्टि हुन्छ। सामान्यतया मानिसको घरमा पैसा राख्ने भल्ट हुँदैन, नेताको घरमा त यस्तो हुने परिकल्पना पनि गरिन्न, तर देउवाको घरमा ठूलो भल्टमा नै नगद रहेको पुष्टि हुन्छ।
यो ढोका चाहिँ फोडेर यहाँ, किनभने यहाँ तालचा नै लगाइराखिएको छ, सिँगै पुरै पैसाले भरिएको थियो जस्तो देखिन्छ, किनभने यो कोठाभरि जलेको पैसा मात्रै छ। प्रदर्शनको क्रममै यो घर जलाउन आउँदैमा यो फोडियो या पछि निकालियो, खुल्दैन। यो एकदमै गरौँ, एकदमै सेफ पूर्ण रूपमा फोडिएको छ।
बैंकिङ क्षेत्रका जानकारहरूका अनुसार बैंकमा भल्ट हुन्छ। सेफभन्दा ठूलो आकारको पैसा राख्न बनाइएको फलामको दराजलाई भल्ट भनिन्छ। देउवाको घरको भल्ट कत्रो थियो भनेर सिधा कुराले अर्को श्रृङ्खलामा चर्चा गर्नेछ, तर आज त्यहाँ भेटिएको पैसा नै हेरौँ। भिडियो हेरेर तपाईँहरू भन्नुहुनेछ कि देउवाको घरमा पैसा कति थियो, जल्यो कति, आन्दोलनमा आएका वा आन्दोलन पछि आएकाले कति लगे। भदौ 23 को जेन्जी आन्दोलन र त्यस दिन भएको दमनका विरुद्ध जनता देशभर सडकमा उत्रिएपछि भदौ 24मा नेताको घरदेखि सरकारी संरचना र व्यावसायिक संरचनाहरू आक्रमणको निशानामा परेका थिए। ललितपुरको चापागाउँ प्रहरी चौकी कब्जा र राष्ट्रपति रामचन्द्र पौडेलको निजी निवास वनस्थली जलाइएपछि सुरु भएको विध्वंस संसद भवन, सिंहदरबार, बालुवाटार, सर्वोच्च अदालत हुँदै देउवा ओली प्रचण्डको घरसम्म फैलिएको थियो। सिधा कुराले सङ्कलन गरेका विवरण अनुसार देउवाको घरमा 24 गते बिहान करिब 10:30देखि 11:30 को बीचमा तोडफोड र आगजनी सुरु भएको थियो। यही क्रममा आन्दोलनकारी सो निवासमा पहिलो तल्लाको पश्चिम मुहाडाको उत्तर, दक्षिण र पूर्व तथा पूर्वोत्तरतर्फको कोठाको बीचको भागमा रहेको पैसा राख्ने कोठामा प्रवेश गरेका थिए। त्यहाँबाट आन्दोलनकारीले पैसा लगे नलगेको वा लगेको भए कति लगे भन्ने स्पष्ट भएको छैन, तर पैसा राखेको भल्टबाट निकालिएको र जलेको पैसा गनिसाध्य नै नभएको भन्ने तथ्य हो। सो पैसा र विवरणबारे देउवा परिवारले एआईबाट बनाइएको फेक भिडियो भनेर प्रचार गरिरहेका बेला घरमा आगो लगाएर जल्दै गरेको बेला देउवा निवासको भल्टमा पुगेका एक प्रत्यक्षदर्शी सिधा कुराको सम्पर्कमा आएका छन्। आन्दोलनकारी बाहिरिएपछि अपराह्न देउवा निवासमा पुगेका ती प्रत्यक्षदर्शीले देउवाको घरको जल्दै गरेको र अर्ध जलेको अवस्थाको करोडौं रकमको भिडियो हामीलाई पठाएका छन्। देउवाको घरमा पुगेका तिनै स्रोतले देउवाको घरमा खिचेको पैसा जल्दै गरेको अवस्थाको भिडियो सार्वजनिक गर्दैछौँ, जुन भिडियोमा जल्नु अघि करोडौं कालोधन राखेको भल्टमै आन्दोलनकारी पुगेर पैसामा आगो लगाएपछिको अवस्था देख्न सकिन्छ। यो भिडियो हेर्नुहोस्।
ल हेर्नुहोस् यहाँ,
सिधा कुरालाई प्राप्त अनकट फुटेजले देउवाको घरमा करोडौं रुपियाँ अवैध पैसा रहेको थप पुष्टि हुन्छ।
जस जनताले लगेका छन्, डलर पनि छ।
कम्पाउन्डदेखि कोठासम्म पैसै पैसा।
सबै यो कोठाको पैसाको मात्रै रहेछ होइन त? बाफ रे बाफ।
सिधा कुरालाई प्राप्त विवरण अनुसार देउवा निवासको दक्षिणतर्फको निजी रेस्टुरेन्ट जाने अघिको जमिनमा ठूलो मात्रामा जलेको र अर्ध जलेको अवस्थामा पैसा भेटिएका थिए। यो हेर्नुहोस्।
यो सबै पैसा हो। राम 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 यार,
यहाँ होइन, माथि जानु त भाइ, उयो माथिल्लो कोठामा जानु त पैसाको घर भिडियो बनाउने भने।
बाबा बाबा बाबा,
यहाँ होइन, माथि जानु त कोठैभरि छरेको छ, माथि जानु, माथि एक तल माथि, यहाँ माथि जानु न।
यो सब कर तिरेको पैसा, कति त काम लाग्ने पैसा पनि छ त यहाँ त।
त्यसपछि ती प्रत्यक्षदर्शी घरको पूर्व दक्षिणतर्फको प्यासेज भएर पैसाको भिडियो खिच्न देउवा निवासको पहिलो तलामा उक्लिएको देखिन्छ। यो हेर्नुहोस्,
कताबाट जाने? एउटा भिडियो त बनाउनै पर्यो यार। कताबाट जाने रहेछ? माथि माथि। खै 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 खै, त्यति भिडियो चाहिँ हेरिहालौँ। खै खै खै, ए गाडी राखेर छ यहाँ मुनि। खै खै, त्यति एउटा भिडियो चाहिँ बनाइहालौँ। खै खै, त्यो पैसाको चाहिँ भिडियो त्यति चाहिँ बनाइहालौँ। खै खै, कुन कोठामा पैसा भनेको? खै आगोको रातमा। खै खै, यो पैसा हेरौँ एकचोटि, एउटा भिडियो मात्रै बनाउनु। खै खै, बाफ रे बाफ। अनि यो सब पैसा ल हेर्नुहोस् है। बाफ रे, ल ल ल ल, काम लाग्ने पैसा पनि धेरै छ कि क्या हो यार। ल हेर्नुहोस् यहाँ।
यो त्यही कोठाको भिडियो हो जहाँ भदौ 25 गते सिधाकुराले स्थलगत रिपोर्टिङ समेत गरेको थियो।
यो लकर, यो कोठा, यो सानो कोठा र यो अगाडिको जुन मूल कोठा हामी तपाईँहरूलाई देखाइरहेका छौँ, यो कोठा मैले सर र 2 मिनट जस्तो टिप्दाखेरि यो सबै जलेको 1500 र अमेरिकी डलर सयको नोटहरू यति धेरै फेला पारेको छु, यो सबै जलेको छ।
सिधाकुरालाई भिडियो उपलब्ध गराउने व्यक्ति पैसा भएको कोठामा पुग्दा धेरै मानिसहरू त्यहाँ पैसा टिप्दै थिए। हेर्नुहोस्, सालघारीको जङ्गलको पतकर जसरी देउवाको घरमा फिजारिएको पैसा।
बाफ रे बाफ। अनि यो सब पैसा ल हेर्नुहोस् है। बाफ रे, ल ल ल ल, काम लाग्ने पैसा पनि धेरै छ कि क्या हो यार। ल हेर्नुहोस् यहाँ, जस जनताले लगेनछन्। डलर पनि छ। सबै यो कोठा त पैसाको मात्रै रहेछ होइन त।
अब हेर्नुहोस्, कम्पाउन्डदेखि कोठासम्मको अनकट भिडियो, पुरा भिडियो।
यो सबै पैसा हो। राम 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 यार,
यहाँ होइन, माथि जानु त भाइ, उयो माथिल्लो कोठामा जानु त पैसाको घर भिडियो बनाउने भने।
बाबा बाबा बाबा,
यहाँ होइन, माथि जानु त कोठैभरि छरेको छ, माथि जानु, माथि एक तल माथि, यहाँ माथि जानु न।
यो सब कर तिरेको पैसा, कति त काम लाग्ने पैसा पनि छ त यहाँ त। बाफ रे, कहाँ कहाँ कुन कोठामा एउटा भिडियो चाहिँ बनाउनु पर्यो। हजुर, कताबाट जाने? एउटा भिडियो त बनाउनै पर्यो यार। कताबाट जाने रहेछ? माथि माथि। खै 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 खै, त्यति भिडियो चाहिँ हेरिहालौँ। खै खै खै, ए गाडी राखेर छ यहाँ मुनि। खै खै, त्यति एउटा भिडियो चाहिँ बनाइहालौँ। खै खै, त्यो पैसाको चाहिँ भिडियो त्यति चाहिँ बनाइहालौँ। खै खै, कुन कोठामा पैसा भनेको? खै आगोको रातमा। खै खै, यो पैसा हेरौँ एकचोटि, एउटा भिडियो मात्रै बनाउनु। खै खै, बाफ रे बाफ। अनि यो सब पैसा ल हेर्नुहोस् है। बाफ रे, ल ल ल ल, काम लाग्ने पैसा पनि धेरै छ कि क्या हो यार। ल हेर्नुहोस् यहाँ, जस जनताले लगेनछन्। डलर पनि छ। सबै यो कोठा त पैसाको मात्रै रहेछ होइन त। बाफ रे बाफ। ल हेर्नुहोस् है, राम राम, 1000 र 500को मात्र रहेछ। अनि कहाँबाट ब्यान्ड गर्छ नेपाल सरकारले? राम राम राम, पछाडि आगोले भेट्ला है, पछाडि आगो यस्तो छ है, तपाईँहरूको कपडा भेट्ला है। खै खै खै, अलिकति भिडियो मात्रै बनाउँछु है मैले, म पैसा टिप्न चाहिँ आएको होइन है, भिडियो मात्रै बनाउन आएको। राम राम। ए यहाँ त खै यो एकचोटि यो पैसाको जलेको ठाउँको मात्रै अलिकति बा यो के ढल्न लाग्यो? अब निस्क्यौँ, अब सेभ। लु अब निस्क्यौँ। ल यति हो मैले बनाउन खोजेको पैसाको चाहिँ त्यो रुम रहेछ। ल देउवानी ब्यासको है यो चाहिँ। कताबाट हो म छिरेको? यताबाट रहेछ। बाफ्रे,
दर्शकवृन्द, हामी फेरि पनि भन्छौँ, यो भिडियो सिधा कुराका लागि भदौ 24 का प्रत्यक्षदर्शीले उपलब्ध गराएका हुन्। के भिडियोमा कुनै छेडखानी गरिएको छ? यसबारे सिधा कुराले गरेको परीक्षणमा कुनै त्यस्तो छेडखानी देखिँदैन। स्रोतको सुरक्षालाई मध्यनजर गर्दै हामीले भिडियोमा उनले बोलेको आवाजलाई भने थोरै परिवर्तन गरेका छौँ।
यो सबै पैसा हो। राम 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 यार,
उयो माथिल्लो कोठामा जानु त पैसाको घर भिडियो बनाउने भने ए होइन, माथि जानु त कोठैभरि छराएको छ, माथि जानु, माथि एक तल माथि।
बाबा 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 यो।
यो भिडियोको तथ्यलाई जाँच गर्न सिधा कुराले 25 भदौमा गरेको स्थलगत रिपोर्टिङका यी फुटेजहरू नै काफी छन्। यो हेर्नुहोस्।
भुइँभरि जलेका नोटहरू प्रशस्त मात्रामा देख्न सकिन्छ यहाँ। यो जलेको नोट हो, यो पनि जलेको नोट हो, यो पनि जलेको नोट हो, यो पनि जलेको नोट हो।
टालटुले अनुसन्धान। देउवा दम्पतिको घरमा अवैध करोडौं नेपाली सहित विदेशी रकम समेत भेटिएको समाचार भदौ 25 गते सिधा कुराले सार्वजनिक गरेको थियो।
यस्तै 816082 यो हजारको नोटको नम्बर भयो। त्यस्तै गरी अर्को पनि हजारको नोट छ, च 21 23 25 76 नम्बरको नोट। यहाँ यति धेरै नोटसहित नम्बरै खुल्ने नोटहरू पनि छन्।
त्यसको 11 दिनपछि अन्तरिम सरकारको अर्थ मन्त्रालय मातहत रहेको सम्पत्ति शुद्धिकरण विभागले देउवा दम्पति र तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको घरमा जलेको पैसाको मुचुल्का गरेको थियो। विभागले त्यसको केही दिनपछि पुष्पकमल दाहाल प्रचण्डको घरमा पनि जलेको पैसाको मुचुल्का गरेको जनाएको थियो। त्यसपछिका केही दिन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि देउवा र आर्जु राणाका विभिन्न नातेदारहरूको घरमा छापा मारेको दावी गरेको थियो। त्यसबेला झन्डै 6 देखि 7वटा घर तथा विभिन्न संस्थाका कार्यालयहरूमा छापा मारेको सीआईबीको दावी थियो। तर अहिले सीआईबीले आफूहरूले सो प्रकरणमा तत्कालीन समयमा मुचुल्कामा मात्रै सहयोग गरेको दावी गर्दै आएको छ। सीआईबीका प्रवक्ता एसएसपी शिवकुमार श्रेष्ठ भन्छन्, तत्कालीन समयमा सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा कार्यालयले सघाएको हो, अहिले हामीले कुनै छुट्टै अनुसन्धान गरेका छैनौँ। प्रमाणीकरणमा काम भइरहेको विभाग स्रोतले जनाएको। उता सम्पत्ति शुद्धिकरण विभागले भने नेताहरूको घरको अनुसन्धान जारी रहेको दावी गर्न भने छोडेको छैन। अनुसन्धानका क्रममा प्राप्त तथ्य र प्रमाणको थप प्रमाणीकरणमा काम भइरहेको विभाग स्रोतले जनाएको छ। विभागका अनुसार नेताको घरमा जलेको पैसाको फरेन्सिक जाँचको रिपोर्ट प्रहरी प्रयोगशालाबाट प्राप्त भएको छ, तर त्यो स्पष्ट छैन। विभाग स्रोतका अनुसार जलेको पैसाको जाँचको रिपोर्ट प्राप्त भएको छ, तर रिपोर्ट स्पष्ट छैन। हामी थप अनुसन्धान गर्दैछौँ, विभाग स्रोतले भन्यो।